This program is brought to you by.
नयाँ वाइवाई आलु तामा मात्र 20 रुपियाँ।
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन संवादमा हामी पछिल्लो राजनीतिक घटनाक्रम, तरुण दलको योजना लगायतका विभिन्न समसामयिक विषयमा छलफल गर्नेछौँ र आज हामीसँग कुराकानी गर्नका लागि नेपाल तरुण दलका महामन्त्री भुपेन्द्रजंग शाही हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यहाँलाई ठिक छ? तरुण दल चाहिँ कतिको स्वस्थ छ, कतिको ठिक छ? तरुण दलको हालखबर के छ?
तरुण दल पनि स्वस्थ हुने क्रममा छ। हिजो पनि अस्वस्थ थिएन, तर अझ बढी स्वस्थ, अझ बढी चाहिँ मजबुत, बलियो, सशक्त बनाएर लैजाने क्रममा छौँ।
अब महाधिवेशनका बेला जुन भागबण्डाका कुरा थिए त्यसमा 4 जना पदाधिकारी चयन हुनुभएको थियो, त्यसबाहेक अन्य पदाधिकारी चयन हुन सकेको छैन। यसमा अब आफ्नो सङ्गठन विस्तार किन गर्न सकिएन, के भयो?
ओहो, यो पोखरा महाधिवेशनमा सर्वसम्मति भएको हो। खास गरी चाहिँ पार्टीभित्र एकताको खाँचो छ र पार्टीलाई बारम्बार पार्टीभित्रै निर्वाचन गर्ने हो भने पार्टीभित्र मात्रै जितेर बहादुरी चाहिँ हुँदैन।
हजुर हजुर
हामी पार्टीलाई एकताबद्ध बनाएर अरू प्रतिस्पर्धी पार्टीसँग चाहिँ हामी विजय हासिल गर्नुपर्छ भन्ने चाहिँ मान्यताको आधारमा पोखरामा पार्टीभित्र एउटा बृहत्तर सहमति बनेर हामी निर्वाचित भएर आएको हो। तर बिचमा विभिन्न कारणले, खास गरी पार्टीभित्रको के समस्या हो अब त्यो पार्टीका नेताहरूले भन्नु होला, तर केन्द्रीय समिति आउन सकेन। नआउँदाखेरि हामीले जति गतिविधि गरेर अगाडि बढ्नु पर्थ्यो जान नसकेकै हो। निर्वाचनमा पनि जति भूमिका हुनुपर्थ्यो तरुण दलको त्यो हुन सकेन। म त्यो एउटा तरुण दलको महासचिव भएको नाताले पनि त्यो म स्वीकार्छु।
हजुर
तर अब कुरा के हो भने जस्तै हिजो हुन सकेन भनेर अब हामी चुप लगाएर बस्ने, हामी रोइ कराएर बस्ने, सुतेर बस्ने आनन्दसँग होइन, अब हारे हारे मात्रै भनेर हल्ला गरेर मात्रै बसेर त भएन। अनि भोलिको दिन पनि त छ नि त, भोलिको आशा पनि त हामीसँग बाँकी छ, भोलिको भविष्य पनि हामीसँग बाँकी छ। हामीले जे कमजोरीहरू गऱ्यौँ गऱ्यौँ, तर त्यो कमजोरीहरू पाठ सिकेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले तरुण दलले यो निर्वाचन सकिएपछि लगत्तै फेरि म आफू पनि तरुण दलको महासचिव र सँगसँगै कालीकोटमा एउटा प्रतिनिधि सभाको उम्मेदवार पनि म आफै भएको नाताले पनि मैले पनि धेरै समय दिन पाएको थिएन। तर त्यो निर्वाचन सकिसकेपछि मेरो आफ्नो जिम्मेवारी पनि तरुण दलको जिम्मेवारी भएको हुनाले यो निर्वाह गर्नको लागि, यो पुरा गर्नको लागि पनि हामी सशक्त भएर लाग्दैछौँ। त्यही अन्तर्गत नै सायद यति बेला नेपाली काङ्ग्रेस सुस्ताएको बेला र नेपाली काङ्ग्रेसले एउटा औपचारिक कुनै गतिविधि नगरेको बेला अथवा पार्टीभित्रै पनि समीक्षा भएन, समीक्षाको बैठकको माग भइरहेको छ पार्टीभित्र, र अरू भारतीय संस्थाहरूले पनि खासै त्यति धेरै प्रभावकारी भूमिका खेल्न नसकेको बेला यो तरुण दलले नै राष्ट्रिय एउटा भेला सम्पन्न गरेको छ। तपाईँले थाहा पाउनु भएको छ, यो पनि एउटा ऐतिहासिक भेला थियो। सायद तरुण दलको इतिहासमा पहिलो पटक देशैभरिका जिल्ला अध्यक्षहरूलाई एकै ठाउँमा राखेर एउटा विचार मन्थन छलफल, उहाँहरूको भिजन, उहाँहरूको चाहिँ दृष्टिकोण, उहाँहरूको बुझाइ कस्तो खालको छ, उहाँहरूको सुझाव सल्लाह के छ, त्यो विषयमा पनि हामीले नगरकोटमा चाहिँ 3 दिने राष्ट्रिय भेला सम्पन्न गरेका छौँ।
हजुर
र यसले पनि अब हिजो के थियो भन्दा पनि तरुण दल चाहिँ अब तपाईँले भने जस्तो स्वस्थ, बलियो, मजबुत बनेर अगाडि बढेको छ भनेर बुझ्दा राम्रो होला।
हजुर 22 देखि 24 गतेसम्म नगरकोटमा जुन जिल्ला भेला राख्नु भएको थियो यहाँले, यो भेलाको अर्थ चाहिँ के हो खासमा?
मैले भने जस्तो राष्ट्रिय भेला
यसलाई अब स्वस्थ चलायमान बनाएर नै अगाडि बढ्नकै लागि यो योजनाहरू बन्दै छन् कि?
राष्ट्रिय यो तरुण दलको राष्ट्रिय भेलाको दुई तिनवटा महत्त्व छ। जस्तो एउटा कुरा त मलाई लाग्छ यसको समय हाम्रो जुन छनौट गऱ्यौँ कुन समयमा गर्ने भन्ने कुरा, त्यो पनि आफैमा धेरै महत्त्वपूर्ण छ।
हजुर,
मैले अघि भने जस्तै कि जस्तो पार्टी निर्वाचनमा पराजय भोगेपछि होइन कार्यकर्तामा निराशा, होइन कार्यकर्तासँग चाहिँ एउटा के अरे हतोत्साहित छन् कार्यकर्ताहरू, होइन जोस देखिएको छैन, जाँगर देखिएको छैन, अझ पार्टीभित्र हार्यो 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 भन्ने खालको मात्रै बढी चाहिँ भएको छ। हो, पक्कै पनि हामीले हारेकै हो चुनाव चाहिँ, अब हामी फेरि हारे अनि हामीले चुनाव नराम्रोसँग हारे हो, यसमा शङ्का छैन।
अपेक्षा गरे भन्दा। हजुर
तर हामीले भने तब हार्यो भनेर पार्टी चुनाव हार्यो भनेर रोएर त पार्टी बलियो बन्दैन नि त, होइन रोइकराई गरेर मात्रै त पार्टी सशक्त भएर जाने त होइन।
हजुर
यस्तो परिस्थितिमा सबै रोइकराई मात्रै गरिरहेको बेला तरुण दल एउटा नेपाली काङ्ग्रेसको एउटा मेरुदण्डको रूपमा रहेको छ। तरुण दल नेपाली काङ्ग्रेसको एउटा बलियो भारतीय संस्था हो। भारतीय संस्था मात्रै नभएर एउटा मुटुकै रूपमा रहेको तरुण दलले सबैतिर निराशा छाइरहेको बेला यो समयमा काङ्ग्रेसमा निराशा छाएको बेला, कतैतिर पनि आशा नदेखिएको बेला, कतैतिर पनि ऊर्जा नदेखिएको बेला, कतैतिर पनि गतिविधि नदेखिएको बेला, त्यो पनि फेरि पार्टीभित्रै मतभेद चाहिँ भइरहेको बेला चाहिँ तरुण दलले एकताबद्ध बनेर यो समयमा भेला गर्नु आफैमा एउटा ऐतिहासिक छ। र यो भेलाको उद्देश्य के हो भनेपछि हामी भोलिका दिनमा कसरी जाने, जस्तो केन्द्रीय समितिमा हामीले मात्रै कुनै जिल्लालाई निर्देशन मात्रै दिने भन्दा पनि जिल्ला अध्यक्षहरूको कुरा पनि सुनेर, साथीहरूको राय सुझाव सल्लाह पनि लिएर तरुण दल कसरी जान सक्छ भन्ने विषयमा पनि उहाँहरूको सुझाव लिनको लागि पनि यो भेलाको हामीले आयोजना गरेका हौँ। र यो भेलापछि र तरुण दलमा एउटा नयाँ उत्साह आएको छ, नयाँ ऊर्जा आएको छ, नयाँ हौसला आएको छ र सम्पूर्ण साथीहरू चाहिँ चलायमान बन्नुभएको छ, सङ्गठन नै चलायमान भएको छ। मलाई लाग्छ अब यो भेला सकिएको छ र अब यो काठमाडौँको नगरकोटको सन्देश चाहिँ नेपालका सबै 75-77 जिल्लामै यो सन्देश पुग्छ र सम्पूर्ण गाउँपालिकामा पुग्छ र गाउँ गाउँसम्म तरुण दल पुग्छ। र तरुण दल पुग्ने भने एउटा भारतीय संस्था मात्र पुग्ने होइन, त्यहाँ काङ्ग्रेस पनि पुगेको हुन्छ र हामी नेपाली काङ्ग्रेसकै सन्देश लिएर पनि हामी नेपालका सबै गाउँमा पुग्ने गरी तरुण दल चाहिँ एउटा अझ बढी परिचालित, अझ बढी व्यवस्थित भएर, अझ बढी सङ्गठित भएर चाहिँ पुग्छ।
खासमा यो सङ्गठन चलायमान हुन नसक्नुको दोषी चाहिँ को हो? पार्टी सभापति शेरबहादुर देउवा हो कि वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, को हो खासमा? यो किन जति पनि तपाईँहरू सङ्गठनमा हुनुहुन्छ किन?
अनि यसमा यस्तो छ, यसमा मेरो भनाइ कस्तो छ भने जस्तो म आफै पनि उम्मेदवार थिएँ मिन्दाजी, होइन, तरुण दलको महासचिव भारतीय संस्थाको आफ्नो ठाउँमा छ, तर नेपाली काङ्ग्रेसले म 70 सालमा पनि पार्टीको तर्फबाट सभासदको उम्मेदवार भयो।
हजुर
युवा मान्छे हुँदाखेरि पनि पार्टीले मलाई टिकट दिएको थियो।
हजुर
अहिले पनि म प्रतिनिधि सभामा प्रतिनिधि सभा सदस्यको म उम्मेदवार थिएँ। त्यसैले मैले एउटा उम्मेदवारको नाताले म आफै पराजित भएर आएको छु। एउटा नैतिक सङ्कट चाहिँ हुँदो रहेछ। मलाई लाग्छ राजनीति भनेको नैतिकता पनि हो, राजनीति भनेको इमान्दारिता पनि हो।
हजुर पक्कै
त्यो सबै कुरा बिर्सेर आफूलाई फाइदा हुने कुरा मात्रै, आफू हिरो हुने कुरा मात्रै, अन्त आफू अरूलाई चाहिँ के अरे अरूको कुरा चाहिँ मतलब नगर्ने अनि आफूलाई मात्रै केन्द्रमा राखेर गर्ने कुरा चाहिँ गलत हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो सबभन्दा पहिले मैले आफूभित्र समीक्षा गर्नु पर्यो।
हजुर
यो पार्टी काङ्ग्रेस पराजय, देशभरि काङ्ग्रेस पराजय हुनुको एउटा कारण त म पनि हो नि, किन मैले पनि जितेर आइदिएको भए, अर्कोले जितेर आएको भए, यसै गरी 15, 20, 50जना जितेर आइदिएको भए त काङ्ग्रेस हार्दैन थियो नि त।
एउटा केही प्लस पोइन्ट हुन जान्थ्यो त्यसमा।
त्यसैले म आफै उम्मेदवार भएको हुनाले मैले कुनै व्यक्तिलाई मात्रै उहाँको मात्रै गल्ती छ भनेर भन्ने ठाउँमा म छैन, किनभने म नैतिक हिसाबमा त्यसको जवाब मैले पनि दिनुपर्छ।
आफू पनि पराजय भएको अवस्था छ। हजुर
त्यसैले कुरा हुन त मैले जस्तो कालीकोटमा म अघिल्लोपल्ट उठ्दाखेरि 8,500 भोट आएको थियो 70मा, अहिले मैले 16,500 भोट ल्याएँ मैले। मलाई लाग्छ सायद एकदमै कम निर्वाचन क्षेत्रमा मात्रै होला कि अघिल्लो पटकको उम्मेदवारले दोब्बर म चाहिँ एकदमै कम ल्याएर सङ्गठनको हिसाबमा भनौँ न 8,000 भएको सङ्गठन 16,000 पुऱ्याइदिएँ मैले, तर पनि मैले हार्नु पऱ्यो किनभने दुईवटा पार्टी एकातिर हुनुभयो।
हजुर
कालीकोटको सन्दर्भमा एमाले र माओवादीको सङ्गठनै बलियो थियो, उहाँहरू एक हुनुभयो, त्यो भएर मैले पराजय हुनु पऱ्यो।
हजुर
तर उहाँहरू एक हुँदाखेरि पनि मत त मैले दोब्बर मैले ल्याएँ नि त, त्यसैले त्यो कुरा छ। तर मैले अरूतिर हेर् जस्तो त हामीले मधेसतिर हेर्ने हो भने त्यहाँ देखिन्छ पार्टीभित्रकै अन्तर्घातले पनि केही के अरे हारेको देखिएको छ। अनि मधेसका अरू ठाउँमा हेर्ने हो भने हामीले वाम गठबन्धनका विरुद्ध लोकतान्त्रिक गठबन्धन बनाउँछौँ भनेर हामीले भन्यौँ, भनेर हल्ला चाहिँ गऱ्यौँ, तर लोकतान्त्रिक गठबन्धन हामीले बनाउन सकेनौँ।
हजुर
जस्तो उपेन्द्र यादवलाई काङ्ग्रेसले मत दियो, ममता ठाकुरलाई हामीले मत दियौँ, मधेसी के अरे मधेसी दलका नेताहरूलाई काङ्ग्रेसले मत दियो, तर उहाँहरूले हामीले कहीँ पनि मत दिनु भएन। यो कारणले पनि हामीले कति सिट हारेका छौँ होइन, अथवा पार्टीभित्रका पनि अरू केही कमी कमजोरी होलान्, धेरै कारणले हामी हारेका छौँ।
हजुर
त्यसैले मेरो यसमा भनाइ के छ भने हो काङ्ग्रेस हारेको छ, अहिले हारेको बेला चाहिँ को दोषी को अपराधी भनेर छलफल मात्रै गर्ने भन्दा पनि हामी सबै जिम्मेवार भएर हामी सबैले आफ्नो कमजोरी महसुस गरेर, तपाईँले भनेको नेपाली काङ्ग्रेसको अघि नेताको नाम लिनुभयो, पार्टी सभापतिज्यू, वरिष्ठ नेताज्यू, महामन्त्रीज्यू मात्रै दोषी होइन, उहाँहरूलाई मात्रै आरोप लगाएर हुँदैन। केन्द्रीय समितिमा बस्ने हरेक केन्द्रीय सदस्यको जिम्मेवारी छ कि छैन? पार्टीको केन्द्रीय समितिमा के का लागि पुग्ने त? पार्टीको केन्द्रीय समितिमा कोही मान्छे पुग्छ भने म यो पार्टीलाई परिवर्तन गर्छु, पार्टीलाई रूपान्तरण गर्छु, पार्टीका कमजोरीलाई सुधार्छु, पार्टीका नेताहरूलाई पनि सही ठाउँमा ल्याउँछु भन्नेलाई नै केन्द्रीय सदस्यता हो त।
हजुर
केन्द्रीय सदस्य बनाएर मानिसहरू जुत्ता पालिस गर्नलाई त बनाएको होइन, जुत्ता पालिसै गरेपछि किन केन्द्रीय समितिमा बस्नु पर्यो? अरू तपाईँ हामी साधारण जनताको कुरा पो हो त्यो गर्ने भने त।
हजुर
तर जो पार्टीको निकायमा छ, निर्णायक ठाउँमा छ, उहाँहरूको पनि त कमजोरी होला नि त। त्यसैले पार्टीभित्र मेरो भनाइ के हो भने हामी सबैको कमजोरी छ, मेरो पनि कमजोरी छ, म स्वीकार्छु, म चाहिँ मैले सबै ठिक गरेँ म भनेर भन्दैन, मेरो पनि कमजोरी होला, मैले पनि सुधार्नुपर्छ। तर यहाँनिर मैले के भन्नै पर्छ भने यदि हुँदाहुँदै पनि पार्टी सभापतिको सबभन्दा बढी जिम्मेवारी हुन्छ, उहाँ लिनै पर्छ, किनभने उहाँ मुलुकको प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, पार्टीको सभापति पनि हो, पार्टीको हेड प्रमुख भएको नाताले, अभिभावक भएको नाताले पार्टी पराजयको जिम्मा उहाँले नै लिनुपर्छ र उहाँले नै सबै कमजोरीहरू सुधारेर पार्टीलाई एकताबद्ध बनाएर लैजाने दायित्व पनि पार्टी सभापतिको जिम्मामा हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
अभिभावकले त हजुर, हामीले अब 3 तहको निर्वाचन सम्पन्न गऱ्यौँ। यहाँले भर्खरै मात्रै पनि भन्नुभयो पार्टीभित्रकै आत्मघातका कुराहरू पनि ले गर्दाखेरि पनि यो पराजय अलिकति हुनुमा यसको प्लस पोइन्ट पनि बन्न पुग्यो। अब कङ्ग्रेसले सोचे जस्तो एउटा परिणाम लिएर आउन सकेन, एकदमै अपेक्षा गरे भन्दा एकदमै यो फरक थियो यो परिणाम। अब जसरी त्यति बेलामा एउटा तरुण दल परिचालन हुनुपर्थ्यो, जसरी यो अगाडि आउनुपर्ने त्यो पनि हुन सकेन। किन त्यो टाइममा चाहिँ त्यति चलायमान हुन सकेन? हामीले यी सबै कुराको समीक्षा गर्दा गर्दै पनि यहाँलाई के लाग्छ?
होइन, एकदम तपाईँको सही कुरा हो। त्यसैले मैले भने त्यसो जस्तो यहाँ कस्तो भयो भने, जस्तो म युवा नेता छु, आज तपाईँले मलाई टेलिभिजनमा बोलाउनु भयो, म के गर्छु भने नेताहरूले खत्तम पार्यो भन्ने मात्र भन्छु क्या, किनभने जनताले त्यो सुन्न चाहिरहेको हुन्छ।
हजुर
किनभने नेतासँग, नेपालको राजनीतिसँग, नेपालको सरकारसँग जनताहरू खुसी छैन, त्यो हामीलाई पनि थाहा छ।
हजुर, पक्कै पनि।
अथवा नेपालको सरकारले, नेपालका पार्टीहरूले जति जनताको हितमा काम गर्नु पर्थ्यो त्यो गर्न सकेका छैनन्, त्यो सत्य कुरा हो।
हजुर
त्यो भएर जनता पनि, पार्टीका कार्यकर्ता पनि नेताले मात्रै गाली गरेको सुन्न चाहनुहुन्छ, त्यो कुरा मैले बुझेको छु।
हजुर
तर मैले तपाईँको आफू अथवा मैले बोलेको कुरामा ताली खाइन्छ भन्छ अथवा बोल्ने खालको चाहिँ म चाहिँ छैन। हेर्नुहोस्, किनभने गैर जिम्मेवार ढङ्गले कुरा गर्नुहुन्न।
हजुर
हामीले अरूलाई एउटा औँला ठडाउँदाखेरि चारवटा औँला हामीतिर फर्किएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
हजुर
त्यसैले मैले अघि त्यही भएर मैले भनेको होला पार्टी हार्नुमा पार्टीका नेताहरूको कमजोरी होला, तर मैले नै अघि नै भनेको छु तपाईँलाई, त्यो सँगसँगै हाम्रो पनि कमजोरी छ। जस्तो तरुण दलकै विषयमा तपाईँले भन्नुभयो, म तरुण दलको महासचिव छु, आज तपाईँको अगाडि छु म, होइन तरुण दल सब ठिक छ मैले भनेर भन्न सक्छु नि त, म तर त्यो भन्दिनँ। किनभने तरुण दलको ले पनि जति निर्वाचनमा भूमिका खेल्नु पर्थ्यो त्यो हामीले खेल्न नसकेकै हो।
हजुर, कमी कमजोरी भएकै हो मान्नुहुन्छ?
त्यो कारण चाहिँ के हो भने एउटा भएकै हो, किन मान्नै पऱ्यो नि, अरूलाई मात्रै दोष लगाएर हुँदैन।
हजुर हजुर,
एउटा कुरा चाहिँ केन्द्रीय समिति आएन, हाम्रो पार्टीले बनाएन, तर त्यो फेरि हामीलाई अधिकार छैन। म सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु, पार्टीमै पोखरामै के सहमति भयो भने पार्टीले केन्द्रीय समिति दिने भन्ने सहमति भएको, हामीलाई अधिकार छैन। अध्यक्ष महासचिवले अधिकार भएको भए हामी बनाइदिन्थ्यौँ, हामीलाई अधिकार नभएको कुरा त्यसको दोष चाहिँ हामी लिँदैनौँ।
भन्नुभयो।
तर पनि त्यो नहुँदा त हामीले काम गर्न सकेनौँ नि त, हाम्रो कमजोरी त रह्यो नि त। एउटा कुरा त्यो हो।
हजुर,
दोस्रो कुरा के हो भने मैले तपाईँलाई अघि भने, म आफै पनि तरुण दलको महासचिव भएर मैले देशभरि जति सङ्गठन निर्माणमा काम गर्नु पर्थ्यो मैले सकिनँ, त्यसको जिम्मेवारी म आफै लिन्छु, मेरो पनि कमजोरी छ। तर कारण के छ भने मैले नचाहेर अथवा मैले चाहिँ लापरवाही गरेर म चाहिँ गैर जिम्मेवार भएर मैले काम नगरे होइन कि मेरो समस्या के हो भने तरुण दलको महासचिव त भएँ, तर सँगसँगै म सप्तरीमा कालीकोटमा सभासद उठिसकेको हुनाले त्यो निर्वाचन क्षेत्र पनि मैले हेर्नुपर्ने, त्यहाँको जनताको कुरा पनि मैले सुन्नुपर्ने, जनताको गुनासो पनि सुन्नुपर्ने, जनताको भावनाको पनि मैले समाधान गर्नुपर्ने र आउने इलेक्सन पनि म उठ्नुपर्ने र प्रतिनिधि सभाको सदस्यको उम्मेदवार म आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा भएपछि त्यता भोट माग्न जानु कि अब देशभरि भाषण गर्दै हिँड्नु, त्यो पनि समस्या भयो, त्यो पनि समस्या हो।
समय अभाव भयो, जति समय दिनुपर्ने भयो त्यो सक्नु भएन।
त्यसको पनि मैले भने नि त्यो कारणले पनि तरुण दललाई जति गतिशील बनाउन सकिन्थ्यो सकिएन, यसमा हाम्रो कमजोरी भएको छ।
हजुर
तर अब मेरो कुरा के हो भने अब कमजोरीको विषय मात्रै कुरा गरेर राख्ने कि खालि नकारात्मक कुरा मात्रै गर्ने कि गाली गलोज मात्रै गर्ने कि पार्टीभित्र चाहिँ त्यो रेस्लिङ खेला जस्तो झगडा मात्रै गर्ने कि अब एकताबद्ध बनेर म भन्छु अझै पनि नेपाली काङ्ग्रेस एकताबद्ध बनेर पार्टीभित्रको गुटबन्दी अन्त्य गरेर पार्टीलाई एउटा वैचारिक स्पष्ट एजेन्डामा अगाडि लिएर जाने हो भने अहिले पनि हामी काङ्ग्रेस कार्यकर्ता निराश हुनुपर्ने अवस्था छैन। अझै पनि नेपालमा लोकतन्त्रको विकल्प छैन, संसारमा यसको विकल्प छैन र नेपालमा पनि नेपाली काङ्ग्रेसको जुन इतिहास छ, काङ्ग्रेसको जुन विचार छ, जुन सिद्धान्त छ, यसलाई हामीले जनताको बिचमा इमान्दार ढङ्गले हामीले पुर्याउन सक्यौँ र हाम्रो कमी कमजोरी सुधार गर्न सक्यौँ भने मलाई लाग्छ काङ्ग्रेसका लागि भोलिको दिन पनि उज्जवल छ।
हजुर हजुर हजुर। अब यति बेलामा कङ्ग्रेसको जुन नेतृत्व परिवर्तनको बहस पनि चलिरहेका छन्, केन्द्रीय सभापतिको कार्यशैलीलाई लिएर विरोधका आवाजहरू पनि उठे, यसमा चाहिँ यहाँ अब नेतृत्व परिवर्तन गर्नैपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि के भन्नुहुन्छ?
म यसमा अलिकति के जोड्न चाहन्छु भने पहिला जस्तो तरुण दलकै विषयमा, अब तरुण दलको विषयमा विभिन्न कुराहरू उठे, जस्तो मैले भन्छु अरू भारतीय संस्थाभित्र विवाद पनि देखिरहेको छौँ हामीले, कति भारतीय संस्था चाहिँ गतिहीन भएको पनि हामीले देखाएको छौँ। पार्टी नेपाली काङ्ग्रेस भनेको हाम्रो मूल पार्टी हो होइन, मैले हाम्रो मुख्य संस्था भनेको काङ्ग्रेसै हो। म तरुण दल भए पनि म काङ्ग्रेसकै कार्यकर्ता त हो नि।
हजुर
र काङ्ग्रेसभित्र निर्वाचनपछि समीक्षा बैठक हुन सकेको छैन, अथवा केन्द्रीय समितिको बैठक पनि बस्न सकेको छैन। केन्द्रीय समितिको बैठक चाहियो भनेर चाहिँ नारा जुलुस गर्नुपर्ने अवस्था चाहिँ छ भने समग्र पार्टी यस्तो भइरहेको बेला तर हामी जुन संस्थाको नेतृत्व हामी गरिरहेका छौँ त्यो संस्था चाहिँ चलायमान भएको छ अहिले।
हजुर
त्यो संस्थाले देशभरिको भेला गरेको छ, देशभरिका साथीहरूको भावना हामीले बुझेका छौँ र तरुण दलले नगरकोट घोषणापत्र अगाडि जारेर राजनीतिक अहिले नेपालको वर्तमान राजनीति, नेपाली काङ्ग्रेसभित्र कसरी अगाडि बढ्ने र सङ्गठनलाई पनि कसरी परिचालन गर्ने भन्ने विषयमा तरुण दलले एउटा नगरकोट घोषणापत्र जारी गरेर अगाडि बढेको छ हाम्रो सङ्गठन चाहिँ।
हजुर
त्यसैले म के भन्छु भने पार्टी बलियो बनाउनको लागि पार्टीभित्र झगडा गरेर लफडा गर्ने भन्दा पनि छ पार्टीभित्र गुटबन्दी छ छैन म भन्दैन, म पनि कुनै गुटमा छु होइन, किनभने यो ढाकछोप गर्न सक्ने विषय छैन।
हजुर, कोही न कोही कतै न कतै आबद्ध छ नै।
हामी किनभने पार्टी जब गुटबन्दीमै गएको छ भने म मात्र कहाँ चोखो हुन सक्छु, सक्दिनँ, म पनि कुनै न कुनै गुटमा छु।
हजुर
तर तर हाम्रो भनाइ पार्टीको हितमा, देशको हितमा, लोकतन्त्रको हितमा हामीले गुटको स्वार्थ पनि छोड्नु पर्यो, आफ्नो व्यक्तिगत स्वार्थ छोडेर पनि अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
र जहाँसम्म नेतृत्व परिवर्तनको कुरा छ, मलाई के लाग्छ भने पक्कै पनि समय पनि परिवर्तनशील छ र पार्टीभित्र पनि नेतृत्व परिवर्तनको आवश्यकता छ र पार्टीले पनि आफूलाई चाहिँ रूपान्तरण गर्न आवश्यक छ, पार्टीले पनि आफ्नो कमी कमजोरीहरू सुधार गरेर जान जरुरी छ।
हजुर। हजुर।
र पार्टीमा हिजोको दिनमा जसरी पार्टीभित्र पार्टीको तपाईँको पदाधिकारी, उपसभापति र महामन्त्री अहिलेसम्म मनोनित भएको छैन, यसले त पार्टीलाई असर गर्यो नि पक्कै पनि।
गरिरहेछ।
पार्टीका चाहिँ झन्डै 40वटा विभाग छन्, त्यो विभागहरू तपाईँको गठन भएन, त्यसले असर गर्यो।
हजुर।
मुलुक सङ्घीयतामा गइसक्यो, तपाईँको अहिलेसम्म हाम्रो प्रदेश समिति पार्टीको बनाएको छैन। यो कुराले पनि हामीले समस्या गर्यो निर्वाचनमा।
हजुर।
र बिचमा अझ अलिकति सरकारले गरेका केही के अरे निर्णयहरू पनि अलोकप्रिय बने होइन, जस्तो सञ्चार माध्यममा मिडियामा चाहिँ एकदमै व्यापक चाहिँ त्यसको विरोध पनि भयो, त्यसले गर्दाखेरि पनि काङ्ग्रेसलाई असर गर्यो।
हजुर।
यी खालका कमी कमजोरीहरू छन् पार्टीभित्र। त्यो भएको नाताले मेरो भनाइ के हो भने अब कमजोरी सुधार गरेर पार्टी चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर। जस्तो अब यो पार्टीभित्रका गुटबन्दी अन्त्य गरेर अब पार्टीलाई एकदम चलायमान गरेर फेरि जुन एउटा नेपाली कङ्ग्रेसको जुन इतिहास छ यसलाई जनताहरूको मनमा बसेको यो जुन पहिला गरेका कामहरू छन् त्यसलाई फेरि एउटा भनौँ न जीवित राख्नका लागि, फेरि अगाडि आउनका लागि चाहिँ अब यदि यही नेतृत्वमा पनि सुधार आएरै यही कङ्ग्रेसकै लाई फेरि गतिशील बनाउन पनि ग्यारेन्टी के छ त?
अनि त्यही त मैले भने जस्तो तपाईँले भने जस्तो
यो अन्त्य भए पनि फेरि पनि राम्रै होला भन्ने ग्यारेन्टी के छ त?
होइन, तपाईँले भनेको कुरामा एउटा कुरामा म पनि एकदम प्रष्ट छु।
हजुर।
मलाई के लाग्छ, पार्टी नेपाली काङ्ग्रेस यदि यथास्थितिवादबाट अगाडि बढ्यो भने पार्टी चल्न सक्दैन। नेपाली काङ्ग्रेस जहाँ छ, होइन, नेपाली काङ्ग्रेस जहाँ छ त्यही अवस्थाबाट अगाडि बढ्यो भने जान सक्दैन।
यो क्लिन छ, सक्दैन।
काङ्ग्रेसभित्र धेरै समस्याहरू छन्, तर त्यो समस्याको समाधान गरेपछि मात्रै अगाडि जान सक्ने हो। तपाईँले भनेको कुरामा म के सहमत छु भने अनि सबै ठिक छ, केही पनि नगरौँ, टालटोल गरौँ, यसै चलिहाल्छ भनेर भने त्यो चाहिँ चल्नेवाला छैन, काङ्ग्रेस चल्न सक्दैन।
हजुर।
त्यसैले काङ्ग्रेसले आफूभित्रका चाहिँ कमी कमजोरीहरू चाहिँ सुधार्नै पर्छ, नेताहरूले पनि सुधार्नु पर्यो। कहाँ के के कमजोरी भयो भनेर पार्टीभित्र गुटबन्दी भयो होला, पार्टीभित्र विचार एजेन्डाको कुनै कुरै भएन, पार्टीभित्र चाहिँ तपाईँको नेताहरूको नजिक जो भएको छ उनीहरूले मात्रै बढी तपाईँको के अरे अवसर पाउने भयो होला, पार्टीभित्र दुःख गरेका, के अरे काम गरेका, मेहनत गरेका, सङ्घर्ष गरेका मान्छेहरूको मूल्याङ्कन भएन होला पार्टीभित्र, होइन, पार्टीभित्र एउटा सामान्य गरिब कार्यकर्ताको मूल्याङ्कन भएन होला, धनी धनी सबभन्दा बढी चाहिँ को छ पैसा होला, उसको कुरा बढी सुनियो होला। अथवा जे जे कारणले तपाईँको पार्टीलाई कमजोर भएको छ त्यो कुराहरू सुधारेर त जानै पर्छ नि। नसुधार्ने हो भने त अब काङ्ग्रेस नसुध्रने हो, आफ्नो कमजोरी नसुधार्ने हो भने त हामी जहाँको त्यही हुन्छ, अरू अगाडि बढिसक्छ। त्यो भएको नाताले पनि मलाई लाग्छ यो खालको चेत चाहिँ पक्कै पनि पार्टी सभापतिदेखि पार्टीका नेतादेखि हामी कार्यकर्तासम्म पनि यो हाम्रो चेत चाहिँ खुल्न जरुरी छ र हामीले हाम्रा कमजोरीहरू केलाएर त्यसलाई सुधार गरेर त्यसमा जानै पर्छ।
औँल्याएर समीक्षा गर्नलाई जरुरी छ। अब चाहिँ आगामी दिनमा कङ्ग्रेसको बाटो चाहिँ के त अब?
नेपाली काङ्ग्रेसको अबको बाटो भने जस्तो काङ्ग्रेसको मात्रै जो काङ्ग्रेसले चुनावमा हामीले पराजय भोगे पनि, हामीले पराजय हुने चुनाव हारे पनि मुलुक चाहिँ काङ्ग्रेसकै बाटोमा छ।
हजुर।
काङ्ग्रेसको बाटो छुट्टै के हो भन्ने भन्दा पनि मुलुक चाहिँ काङ्ग्रेसको बाटोमा छ नि त। किनभने यो लोकतन्त्र भने काङ्ग्रेसकै बाटो हो, संसदीय व्यवस्था भने काङ्ग्रेसको बाटो हो, बहुदलीय प्रतिस्पर्धा भने काङ्ग्रेसको बाटो हो, होइन, अरू तपाईँको कानुनी राज्यदेखि प्रेस स्वतन्त्रतादेखि हरेक नेपाली काङ्ग्रेसले नै अघि सारेका सैद्धान्तिक आधारहरू, सैद्धान्तिक विचारहरू जे थिए त्यसमाथि आउनुभयो उहाँहरू। जस्तो वाम गठबन्धनमा उहाँहरूले कम्युनिस्टको नाममा जतिसुकै कुराकानी गरे पनि मलाई लाग्छ उहाँहरू तथाकथित कम्युनिस्ट चाहिँ हो, तर तथाकथित हो।
हजुर।
किनभने कम्युनिस्टै हो भने तपाईँ आज विप्लवको पार्टी चाहिँ के हो, होइन, के अरे हाम्रो मजदुर किसान पार्टी चाहिँ के हो, नारायण विजय शेखर, चित्रबहादुर केसीको पार्टी के हो भनेपछि यदि साँच्चीकै कम्युनिस्टकै बिचमा एकता हो भने किन आज विप्लवलाई चाहिँ झन् पक्राउ पुर्जी काट्नु भएको छ उहाँहरूले? उहाँहरू त सैद्धान्तिक कुनै पनि आधार देखिँदैन नि त, उहाँहरू त सिद्धान्तबाट विचलन हुन्छ। त्यो मोहन वैद्यले पनि तपाईँको भन्नुभएको छ, उहाँहरू त कम्युनिस्ट पनि होइन, गैर वाम हो उहाँहरू भनेर उहाँहरूले भन्नु, उहाँहरूको कुनै सैद्धान्तिक आधारै छैन। वाम गठबन्धनको एउटै आधार भनेको सत्ता, स्वार्थ, सरकारमा कसरी पुग्ने, फाइदा कसरी लुट्ने, यो 2-4 वर्ष कसरी रमाउने भन्ने देखिन्छ। त्यसो तर उहाँहरूले अँगालेको बाटो चाहिँ मलाई के लाग्छ भने उहाँहरू यही लोकतन्त्रकै वरिपरि घुमेर आउनु खोजिरहनु भएको छ।
हजुर। हजुर।
तर उहाँहरू कस्तो पनि त्यो कम्युनिस्टको पुरानो धङधङ्गी पनि बाँकी होइन, यता लोकतन्त्र पनि कति कुरा मान्ने, आफूलाई सजिलो हुने भयो भने सरकारमा बस्न पाइने भयो भने त अहिले लोकतन्त्र छोडेर जङ्गल बस्ने कुरा त भएन। आफूलाई फाइदा हुने कुरामा चाहिँ काङ्ग्रेसको कुरा पनि मान्ने, अनि बाँकी कतिखेर हामी कम्युनिस्ट हो वाम हो भनेर पनि भनिराख्ने, यस्तो खालको उहाँहरूमा चाहिँ विचलन देखिन्छ।
हजुर। हजुर।
तर नेपाली काङ्ग्रेसले तपाईँले भने जस्तो अबको बाटो भने सैद्धान्तिक हिसाबमा नेपाली काङ्ग्रेस भने लोकतन्त्र, लोकतान्त्रिक समाजवाद, हाम्रो प्रेस स्वतन्त्रता, तपाईँको एउटा नागरिक स्वतन्त्रता, स्वतन्त्र न्यायालय, जनताको अधिकार, आर्थिक विकास, आर्थिक रूपान्तरण, युवाहरूलाई रोजगारी कसरी दिन सकिन्छ।
जस्तो कङ्ग्रेसमै पनि केही युवा नेताहरूले जस्तो 70 वर्ष पुगेका नेताहरूलाई चाहिँ केही विदा गर्नुपर्छ, अब परिवर्तन को बेला आएको छ भन्ने कुराहरू पनि छन्। यसमा के छ यहाँको धारणा?
यसमा चाहिँ परिवर्तन हुनुपर्छ भन्ने पक्षमा म पनि छु होइन। र खास गरी हाम्रो गगनजी, चन्द्र दाई, धनराज दाईहरूले उठाउनु भएको छ यो मुद्दा चाहिँ।
हजुर।
यसमा मलाई कस्तो लाग्छ भने यदि साँच्चीकै उहाँहरूले भने जस्तो बुढा नेताहरू सबै के अरे बिदा हुने हो भने मेरो पनि धेरै कपाल फुलाएको छैन, मलाई पनि फाइदा छ होइन, किनभने उहाँहरूको एजेन्डाले म जस्ता धेरै युवाहरूलाई फाइदा पनि छ। तर कुरा कहाँनिर हो भने बिन्ताजी, मलाई के लाग्छ भने व्यक्तिगत ढङ्गले मलाई फाइदा भएर चाहिँ पुग्दैन, अथवा कुनै निश्चित समूहलाई, निश्चित व्यक्तिलाई, निश्चित वर्गलाई फाइदा भएर चाहिँ पार्टी बलियो बन्न सक्दैन। पार्टीलाई फाइदा हुन्छ कि हुँदैन, पार्टी बलियो बन्छ कि बन्दैन। यहाँ मैले कसो देखिरहेको छु भने उहाँहरूको यो कुरा चाहिँ पार्टी बलियो बनाउनका लागि भन्दा पनि त्यो आफ्नो उमेर हेरेर कि होइन, उहाँहरू त 70 वर्ष पुग्नु भएको छैन, गगनजीको उमेर त 70 वर्ष पुगेको छैन भने उहाँले 70 वर्ष हिसाब गरेर उहाँले क्यालकुलेटरमा हिसाब निकालेर 70 वर्ष पुग्दासम्म त म पार्टीको सब पद भइहाल्छु भनेर मात्रै त्यो बनाएको जस्तो देखिन्छ कि। भनेको यो कुनै वैचारिक एजेन्डा होइन। अहिले हामी नेपालका हरेक युवाले खोजेको कुरा के हो भने पार्टीभित्र परिवर्तनको जरुरी छ, म यो कुरा मान्छु, तर नेपाली काङ्ग्रेसको हरेक कार्यकर्ताले खोजेको भनेको वैचारिक एजेन्डा हो नि त। अहिले भिजन खै, पार्टीलाई बदल्ने भिजन चाहियो नि त। प्रजातान्त्रिक समाजवादमा उहाँहरूको धारणा के हो? उहाँहरूले चाहिँ वाम गठबन्धनका विरुद्धमा चाहिँ नेपाल काङ्ग्रेस कसरी जान सक्छ? अब के कारणले जनताले हामीलाई काङ्ग्रेसलाई रुचाउनु पर्ने, काङ्ग्रेसै भइराख्नु पर्ने कारण के हो? अब त्यो विषयमा बहस खै त होइन।
हजुर।
पार्टीलाई सुधार गर्नु पर्ने अरू एजेन्डा के हुन्? केही पनि छैन, त्यो विषय केही पनि छैन। अब सरासर त कपाल फुल्यो तपाईँहरूको, बुढो हुनु तपाईँ घरमा गएर सुत्नुहोस् भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यो कुनै वैचारिक कुरा चाहिँ होइन। त्यो भनेको उहाँहरूको एउटा आक्रोश, एउटा आवेग र एउटा चाहिँ महत्त्वाकांक्षा र तपाईँहरू नेताहरू छोडेर घर गइदिनुहोस् हामी बन्छौँ भन्ने कुरा त्यो खालको सम्भव छैन र कहीँ पनि जाँदैन। हिजो राणा शासन तपाईँको त्यत्रो शक्ति थियो राणामा होइन, श्री 3 भएर बसाएको थियो राणाहरू, सेना थियो, सारा कुरा थियो होइन।
हजुर। हजुर।
उनीहरूलाई त तपाईँ छोडो भन्दा छोडेर गएन, तिनको विरुद्ध आन्दोलन गर्नु पऱ्यो, लडाइँ लड्नु पऱ्यो, सारा कुराहरू, सारा शक्ति थियो तपाईँको उनीहरूसँग, अनि कोही पनि छोड्न चाहँदैन। कसै छोड भनेर छोड्ने विषय पनि होइन होइन। यो त पार्टीभित्र एउटा लोकतान्त्रिक अभ्यास गरेर लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ अगाडि जाने कुरा चाहिँ हो।
हजुर।
तर कुनै मान्छेलाई चाहिँ तपाईँ अब तपाईँको उमेर पुगिसक्यो, कपाल फुल्यो गएर भन्नु भने गलत हो। र यसो मेरो आफ्नो भनाइ के छ भने नेपाली काङ्ग्रेसमा हिजोदेखि काम गरेका व्यक्ति पनि हुनुहुन्छ, जस्तो रामचन्द्र दाई, शेरबहादुर दाई, उहाँ नेताहरू कुरा गरौँ, 12-12 वर्ष जेल बस्नु भएको छ उहाँहरू। जो हो भने अहिले हामी धेरै ठुलो कुरा गर्छौँ, अहिले मिडियाको कुरा, सामाजिक सञ्जाल गाली गरेर हामी बसिरहेको छौँ, तर एकजना व्यक्ति 12 वर्ष जेल बस्नु भने कति दुःख थियो, कति सङ्घर्ष थियो होला। अहिलेका युवा नेताहरूले सोध्नुहोस् त 12 वर्ष होइन, यिनीहरू 12 महिना जेल बस्न सक्दैन, 12 महिना जेल बस्न सक्दैनन्। मलाई राम्रोसँग थाहा छ यो विषय।
हजुर।
भनेको जसले सेक्रिफाइस गरेको छ, त्याग गरेको छ, उहाँहरू मात्रै होइन, पार्टीका तमाम तपाईँको नेता कार्यकर्ता, पार्टीका धेरै हामीभन्दा अग्रज, कपाल फुलेका मभन्दा कति सिनियरहरू हुनुहुन्छ यो पार्टीमा चाहिँ, उहाँहरूको योगदान छ कि छैन?
हजुर।
पञ्चायतका विरुद्धमा लड्नु भएको छ, राणाका विरुद्धमा लड्नुभयो, कति तपाईँको यो प्रतिगामी कदमको विरुद्धमा लड्नुभयो, सङ्घर्ष गर्नुभयो, जेल जानुभयो, तपाईँको माओवादी द्वन्द्वबाट कति मान्छेको हत्या भयो, कतिको घाँटी रेडियो, कतिको घरमा आगो लगाइयो, कति अपाङ्ग भएर बसेका छन्, कति शहीद छन्। भने पार्टीमा तपाईँ अब त्यो सबै कुरा छोड्नुहोस्, तपाईँको कपाल फुला भएर घर घर बस्नुहोस् भन्ने जुन तर्क आयो एकदमै सरासर गलत छ, त्यो ढङ्गले जान सक्दैन।
होइन, यसमा पनि जस्तो हो अग्रजहरूले जस्तो पञ्चायतको बेलामा राणा शासन द्वन्द्वका बेलामा उहाँहरूले दिनुभएको जुन योगदान छ यो कपाल यत्तिकै फुलेको होइन, यसमा अनुभवहरू छन्, त्यो कुरा त छँदैछ, यसप्रति सम्मान त छँदैछ। तर अब हामी मुलुक एउटा सङ्क्रमणकाल अन्त्य भएर सङ्घीयतातर्फ अगाडि बढ्दाखेरि अब लगानीका कुरा छन्, युवाका कुरा छन्, नेपाली उद्योगका कुरा छन्, समृद्ध नेपालकै कुरा यसमा जोडिराख्दाखेरि चाहिँ अब उहाँहरूको काम गराइप्रति चाहिँ अलिकति असन्तुष्टि लिएर अलिकति चेन्ज गरौँ, समीक्षा गरौँ भनेर भन्नु पनि नराम्रो त होइन नि।
होइन, मैले भनिसकेको थिएँ चेन्ज गरौँ, परिवर्तन नगरौँ भने परिवर्तन गरौँ। जस्तो मैले भनेको के भने जस्तो नेताको पनि तपाईँ ल शेरबहादुर रामचन्द्रकै कुरा गरौँ, अब उहाँ गगनजीहरू कसरी कुरा गर्नुहुन्छ भने होइन बुढो हुनुभयो जानुपर्छ भन्नुहुन्छ कि, त्यो चाहिँ गलत हो भनेको कि मैले समीक्षा गरौँ नि त। पार्टी सभापति शेरबहादुर दाईको के के कमजोरी भयो त्यो समीक्षा गर्न सकिन्छ। रामचन्द्र पौडेल वरिष्ठ नेता हुनुहुन्छ, उहाँको के कमजोरी भयो समीक्षा गरौँ न। बिना समीक्षा, बिना छलफल, बिना अन्तर्क्रिया के कमजोरी भएको त्यो पनि थाहा छैन। उहाँहरूले किन छोड्नुपर्ने त्यो कुनै तर्क छैन, त्यो सहित आउनु पऱ्यो नि त।
एउटा भिजन आउनु पर्यो।
के कारणले छोड्नुपर्ने होइन, उहाँले छोडेपछि पार्टीलाई के फाइदा हुन्छ होइन, उहाँहरू घरमा गएर सुत्दिएपछि हाम्रो गगनजीहरूलाई के चाहिँ फाइदा हुन्छ, त्यो क्लियर आउनु पऱ्यो नि त। र भोलि हामी कसरी जान्छौँ, के गरेर पार्टीलाई बलियो बनाउन सक्छौँ, के हो त तथ्यगत आधारसहित चाहियो तपाईँको होइन। तपाईँको खालि त्यो एउटा तर्कको लागि तर्क गरेर भएन, एउटा त्यो समाधानसहित आउनु पऱ्यो नि, त्यतापट्टि नआउने। अब बुढो भयो भने घर जाऊ भनेर त भएन नि त। मैले भनेको पार्टीभित्र युवाहरू चाहिन्छ, नभएर हुँदैन। म पार्टीका नेता यही टेलिभिजन मार्फत आग्रह गर्छु, म पार्टी सभापतिज्यूलाई, वरिष्ठ नेताज्यूलाई, महामन्त्रीज्यू, पार्टीको शीर्ष नेताज्यूलाई भन्छु, अब युवाहरूको भावना उहाँहरूले बुझ्नु भएन भने पार्टी चल्न सक्दैन। युवाहरूको भावनाको सम्बोधन हुनैपर्छ, पार्टीले बढीभन्दा बढी युवा नेतृत्वमा ल्याउनै पर्छ।
पार्टीले युवाहरूलाई अगाडि सार्नै पर्छ। पार्टीले नयाँ युगको नयाँ चाहिँ के अरे यो समयको चाहिँ भावनालाई चाहिँ पार्टीले बुझ्न सक्नै पर्छ, सम्बोधन गर्नै पर्छ। यसमा त कुनै छैन। मैले भनेको कुरा फेरि युवा नआउने कब जस्तो उहाँहरूले होइन उहाँहरूले भने चाहिँ बुढा हुने बित्तिकै बिदा भइहाल्ने भन्ने पनि म होइन, होइन।
उहाँहरूलाई नै कन्टिन्यू गरिरहेको
अर्को कुरा फेरि युवा भन्ने बित्तिकै होइन युवा भने चाहिँ केही पनि होइन, केही थाहा छैन भन्ने पनि चल्दैन। युवालाई त नेतृत्वमा हामीले ल्याउनै पर्छ। तर मैले भनेको कुरा यो पार्टी पुरानो अनुभवको पुरानोको अनुभव, सही मिठो कुरा हेर्नु, पुरानोको अनुभव र नयाँको चाहिँ एउटा क्षमता होइन, त्यो दुइटालाई सँगै राखेर चाहिँ पार्टी अगाडि गयो भने मात्रै पार्टी बलियो हुनसक्छ भन्ने मलाई लाग्छ।
पुरानो अनुभव भएका व्यक्ति र नयाँको पनि भावनाहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नु पर्यो। हजुर, यसलाई सम्मिश्रण गरेर। हजुर, अब पछिल्लो समय जुन यो संवैधानिक निकायको भूमिकामाथि प्रश्न उठिरहेको छ, खास गरी सर्वोच्च अदालतको भूमिकामाथि, के छ यसमा यहाँको धारणा?
सर्वोच्च अदालतको भूमिका भन्नाले
यो पछिल्लो संवैधानिक निकायको भूमिकामाथि जुन प्रश्न उठ्यो यसमा?
होइन, अब यसमा चाहिँ एकदमै धेरै गम्भीर कुरा छ। हेर्नुहोस्, यसमा चाहिँ अब मैले मात्रै धेरै बोल्न सक्ने अवस्था चाहिँ यसमा छैन, किनभने यो धेरै नै गम्भीर विषय छ।
हजुर
अब हामी एकातिर के कुरा उठाइरहेको छौँ भने के अरे प्रेस स्वतन्त्रमाथि चाहिँ हस्तक्षेप भयो भन्ने कुरा उठाइरहेको छौँ।
हजुर
अर्को थरी के कुरा छ भने स्वतन्त्र न्यायपालिकामाथि पनि त हस्तक्षेप भयो, स्वतन्त्र न्यायपालिकामाथि पनि त दबाब भयो भन्ने खालको चाहिँ गम्भीर यो बहस उठेको छ। हेर्नुहोस्, यसमा मलाई के लाग्छ भने यसमा यो हामी मेरो स्तरबाट भन्दा पनि मलाई लाग्छ नेपाली काङ्ग्रेसले पनि यसमा गम्भीर ढङ्गले सोच्नु जरुरी छ। पार्टीका नेताहरूले यो विषयमा बोल्नै पर्छ होइन। अहिले ठुलो द्वन्द्व देखाएको छु मैले यो के अरे मिडिया र तपाईँको अदालतको बिचमा चाहिँ एउटा द्वन्द्व देखिएको छ। यो मुलुकका लागि राम्रो कुरा होइन, लोकतन्त्रका लागि पनि राम्रो कुरा होइन। किन लोकतन्त्रको दुइटै तपाईँको शक्ति भनेको छ, एउटा स्वतन्त्र न्यायालय पनि हो, स्वतन्त्र के अरे पत्रकारिता पनि हो होइन, स्वतन्त्र प्रेस पनि हो, प्रेस स्वतन्त्रता पनि हो।
हजुर, प्रेस स्वतन्त्रता पनि हो। हजुर
यो दुईटा शक्ति आफैमा लड्दाखेरि मलाई लाग्छ यसले नेपाली काङ्ग्रेसलाई र लोकतन्त्रलाई घाटा गर्छ। यो विषयमा चाहिँ काङ्ग्रेस पनि गम्भीर भएर बोल्नुपर्छ। म यति मात्र भन्न चाहन्छु, प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्न मिल्दैन, कहीँ कतैबाट पनि मिल्दैन। यसको हामी विरुद्धमा तरुण दल छ, प्रेस स्वतन्त्रताको पक्षमा छ।
हजुर
तर हामी प्रेस स्वतन्त्रताको पक्षमा छौँ भनेर हामी स्वतन्त्र न्यायालयको विरोधमा चाहिँ हामी जान सक्दैनौँ। मैले भने मलाई चाहिँ के अरे कुनै टेलिभिजनले मेरो इन्टरभ्यू छाप्दैन, पत्रिकामा मेरो नाम आउँदैन भनेर म स्वतन्त्र न्यायालयको विरुद्धमा त म बोल्न सक्दैन नि त। मेरो पार्टीले स्वतन्त्र न्यायालयलाई सम्मान गर्छ। ठिक छ, कुनै प्रधान न्यायाधीशमाथि तपाईँलाई शङ्का लाग्यो, तपाईँलाई चाहिँ के अरे विश्वास लागेन भने त्यो माथि पनि छानबिन गर्ने निकाय छ होइन। गोविन्द केसीलाई मन लागेर भरमा चाहिँ कोही प्रधान न्यायाधीशको कारवाही हुँदैन नि त। गोविन्द केसी को हो? ऊ राजा त होइन, राजाको देश पनि छैन नि त। भने गोविन्द केसीलाई मन नलागेको दिन चाहिँ प्रधान न्यायाधीशलाई छोडिदिनु पर्ने भन्ने त कहीँ पनि हुँदैन। त्यसको पनि त प्रक्रिया छ, नियम छ।
हजुर
त्यो पनि एउटा अदालतले गरेको निर्णय। जस्तो मानिस राष्ट्रिय सभामा अस्ति हामीले विरोध गरेका थियौँ, अघिल्लो सरकारले गरेको मनोनित राष्ट्रपतिले चाहिँ मान्नु भएन, पछि गर्नु हामीले विरोध गऱ्यौँ राष्ट्रपतिको। तर जब अदालतमा त्यो केस पुग्यो हामीले आन्दोलन फिर्ता लियौँ, किनभने अदालतको हामीले सम्मान गऱ्यौँ त। अदालतमा गइसकेपछि किनभने अदालतभन्दा माथि कोही पनि छैन, अदालतलाई विश्वास गर्नै पर्छ नि त। त विश्वास छैन भने हटाउनुहोस् तपाईँ, कानुनी प्रक्रिया होला।
हजुर
होइन भने त प्रधान न्यायाधीश रहन्जेल, न्यायाधीश रहन्जेल, यो देशमा अदालत रहन्जेल हामीले त्यो अदालतप्रति विश्वास हामीले गर्नै पर्छ। त्यसको अर्को उपाय केही पनि छैन। अनि अराजकताको कुरा गर्ने हो, अनुशासनहीनताको कुरा गर्ने हो, आफूले जे मन लाग्यो त्यो फाइदा कुरा गर्ने हो भने त केही पनि छैन। तर हामीले जब अदालतमा त्यो केस पुग्यो हामीले हाम्रो आन्दोलन फिर्ता लियौँ। अहिले अदालतले फेरि उहाँहरूलाई शपथ ग्रहण गर्ने भन्नु भन्यो, हामीले चित्त बुझेन त्यो निर्णय त। अदालतले अहिले एमाले मनोनित गरेकाहरू राष्ट्रिय सभा शपथ गर्नु भन्यो, हामीले त्यो मन परेको छैन कि हामी जुलुस गर्ने, अब गोविन्द केसी जस्तै अदालत घेराउ गर्ने, गोविन्द केसीले 500 मान्छे, हामी तरुण दल चाह्यो भने 5000 मान्छे सडक घेर्न सक्छौँ। हामी सक्दैनौँ, हामी अदालत घेर्न पनि सक्छौँ, हामी अरू पनि सक्छौँ। तर त्यो लोकतन्त्रमा त्यो मिल्दैन। अदालतको निर्णय गलत छ भने पनि हामीले असहमति राख्न सक्छौँ त्यो निर्णयमा, तर अदालतलाई धम्की दिने, अदालतलाई थर्काउने, अदालतमा गएर चाहिँ तपाईँको हुल हुज्जत गर्ने, अदालतलाई घेराउ गर्ने हो भने देश कसरी चल्छ, लोकतन्त्र कहाँ पुग्छ? एकदमै विडम्बनापूर्ण अवस्था छ र यो गम्भीर विषय भएको हुनाले मलाई लाग्छ यसमा नेपाली काङ्ग्रेस, अरू दलहरू, अरू नागरिक समाज, स्वतन्त्र व्यक्तिहरूले यो विषयमा अलिक प्रष्ट भएर बोल्न जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर, राष्ट्रपतिमाथि पनि यहाँहरू सडक प्रदर्शनमा उत्रिनु भयो नि, किन?
हो, राष्ट्रपतिको त्यही यही कुरा चाहिँ जस्तो अहिलेको राष्ट्रपति हुन त निर्वाचन हुँदैछ, फेरि पनि सायद उहाँ बन्नु होला।
हजुर,
उहाँ राष्ट्रपति भने त्यो राष्ट्रको, उहाँ राष्ट्रको होला नि त, उहाँ त कुनै एमालेको त होइन, उहाँ केपी ओलीको राष्ट्रपति होइन।
प्राय निश्चित नै देखिएकै छ, एउटा संस्था हो।
राष्ट्रपति हुनु आफैमा संस्था पनि हो कि, तर त्यो संस्था एमालेको त होइन।
हजुर
फेरि एमालेको बल्खु जस्तो त्यो संस्था होइन राष्ट्रपति कार्यालय। राष्ट्रपति भनेको हामी सबै नेपाली जनताको आस्थाको केन्द्र पनि हो, हामी सबैको अभिभावक पनि हो राष्ट्रपति कार्यालय।
हजुर
तर राष्ट्रपति जस्तो संस्थालाई एउटा एमालेको भारतीय संस्था त बनाउनु मिल्दैन नि त। हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले त्यो आग्रह गऱ्यौँ, उहाँलाई हामीले संविधान पनि उपहार दियौँ कि एउटा सरकारले गरेको निर्णय चाहिँ तपाईँलाई चित्त नबुझ्ने, अनि अर्कोले गरेको चाहिँ तपाईँलाई एकदम प्यारो लाग्ने, एकदम माया लाग्ने एउटा सरकारलाई चाहिँ यो खालको प्रवृत्ति चाहिँ राम्रो होइन। किनभने राष्ट्रपतिलाई संवैधानिक व्यवस्था भनेको सरकारले जे सिफारिस गर्छ त्यसलाई उहाँले कुरो कुरो मान्ने हो। अनि उहाँलाई सक्रिय राष्ट्रपति हुन मन छ भने संविधान चेन्ज गरेर फेरि चुनाव जितेर राष्ट्रपति भएर आयो भयो। होइन भने अहिलेको राष्ट्रपतिको व्यवस्था भनेको त्यो चाहिँ एउटा सेरेमोनियल, त्यो संविधानको भित्र र सरकारले सिफारिस गरेको कुरालाई मात्रै सरकारले त्यो राष्ट्रपतिले चाहिँ लागू गर्नुपर्छ। त्यही भएर उहाँले जब संविधान मिच्नुभयो, जब राष्ट्रपति जस्तो कार्यालय एमालेकरण गर्नुभयो, हिजो उहाँ कुनै दिन एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो होइन, हिजो एमालेको उपाध्यक्ष उहाँ हुनुहुन्थ्यो, केपी ओली अध्यक्ष हुनुहुन्थ्यो, अध्यक्ष केपी ओलीले दिएको आदेश उहाँले मान्नु पर्थ्यो होला।
हजुर,
तर आज उहाँ एमालेको उपाध्यक्ष हुनुहुन्न, आज उहाँ देशको राष्ट्रपति हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। त्यो भएको हुनाले अहिले केपी ओलीको आदेश उहाँले मान्ने होइन अहिले। त्यो भएर उहाँ चाहिँ हरेक नेपालीको, काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, राजावादीको पनि हो, पूर्व राजा ज्ञानेन्द्रको पनि राष्ट्रपति उहाँ हो अहिले, हो कि होइन भन्नुहोस् त।
निष्पक्ष तरिकाले।
त्यो भएको नाताले उहाँले सबैको भावना बुझेर संविधान अनुसार सरकार सिपाहीलाई मान्नुपर्छ, उहाँले मान्नु भएन, त्यसको विरोधमा चाहिँ हामी गएको।
हजुर, अब राष्ट्रिय राजनीतिका बारेमा कुरा गर्दाखेरि अब प्रधानमन्त्री थप शक्तिशाली बन्दै हुनुहुन्छ, दुई तिहाई मतका कुरा छन्। अब कङ्ग्रेसले संसदमा जुन प्रधानमन्त्री विरुद्ध एउटा महाभियोग लगायतका विशेष प्रस्तावहरू लान नसक्ने भयो, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ यहाँले?
अनि यसमा प्रधानमन्त्री शक्तिशाली बन्नु हुनुभयो भनेर अब हामी दुःखी हुनु पर्ला जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, अन्त अब काङ्ग्रेसको नेताहरूले आफ्नो धारणा राख्नु होला, तर म पनि एउटा काङ्ग्रेसको कार्यकर्ता भए हुनाले म चाहिँ के भन्छु भने प्रधानमन्त्री बलियो हुने भयो भनेर हामी चिन्ता गर्ने केही जरुरी छैन, केही आपत्ति जनाउनु जरुरी छैन।
आफ्नो आफ्नो विचार हो।
तर प्रश्न कहाँनिर हो भने प्रधानमन्त्री बलियो हुँदाखेरि देश बलियो हुन्छ कि हुँदैन? प्रधानमन्त्री बलियो हुँदाखेरि नेपालको सरकार बलियो हुन्छ कि हुँदैन? प्रधानमन्त्री बलियो हुँदा नेपालको जनता बलियो हुन्छ कि हुँदैन? के कारणले प्रधानमन्त्रीलाई बलियो हामीले पार्न खोज्दैछौँ? मुख्य कुरा त्यहाँनिर प्रधानमन्त्री बलियो भएकोमा हामीलाई चिन्ता छैन, बलियो होस् राम्रो, तर प्रधानमन्त्री बलियो के का लागि हुँदै हुनुहुन्छ? लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार गर्नलाई हो कि, सरकारी निकायहरूलाई कब्जा गर्नलाई हो कि, सरकारी निकायलाई एमालेकरण गर्नलाई हो कि, सरकारी निकायलाई चाहिँ वाम के अरे गठबन्धनकरण गर्नलाई हो कि, अथवा आफ्नो निजी स्वार्थको लागि हो कि, आफू बलियो भएर अरूलाई तर्साउनलाई हो कि?
हजुर।
प्रश्न यहाँनिर छ।
हजुर,
त्यसैले हाम्रो प्रधानमन्त्री बलियो भएकोमा हामीले केही आपत्ति छैन, तर उहाँले गर्ने गतिविधि उहाँले कसरी लैजानुहुन्छ भोलिका दिनमा? उहाँले मुलुकका लागि, मुलुकको समृद्धिको लागि, देशको आर्थिक रूपान्तरण, देशको विकासको लागि, लोकतान्त्रिक मूल्य मान्यता रक्षाको लागि उहाँले कसरी अगाडि बढ्नुहुन्छ, त्यसपछि मात्रै हामीले विरोध र समर्थन गर्ने कुरा हुन्छ। र अहिले तरुण दलको हकमा र नेपाली काङ्ग्रेसको हकमा सरकार भर्खर बनाएको छ। अहिले हामी त्यति धेरै अविश्वास गरेर हामी पुरै धेरै विरोध गर्ने पक्षमा छैनौँ। हामी सरकारलाई हेर्छौँ, हामी केही समय प्रतीक्षा पनि गर्छौँ र हामी चाहन्छौँ र हामी शुभकामना पनि दिन्छौँ यो सरकारले राम्रो काम गरोस्।
निहाल्छौँ। हजुर,
म तपाईँलाई अझ भन्न चाहन्छु, वास्तवमा नेपाली काङ्ग्रेस, तरुण दल अथवा हाम्रो पार्टी सबै हामी आन्दोलन गर्न चाहँदैनौँ, हामी सडकमा जान चाहँदैनौँ, हामी सरकारको विरोध गर्न चाहँदैनौँ, किनभने यो पार्टी जिम्मेवार पार्टी, हिजोकोदेखि देश चलाएर आएको पार्टी हो। त्यो भएको नाताले अरू पार्टी जस्तो त्यो प्रतिपक्ष हुने बित्तिकै ढुङ्गा मुढा गर्नुपर्छ भन्नेमा काङ्ग्रेस छैन। त्यसरी पनि हामी शुभकामना दिन्छौँ, यो सरकारले राम्रो काम गरोस्, यसले गलत गरेर हामी सडकमा जानु नपरोस्, यसले नराम्रो काम गरेर यसको विरोध हामीले गर्नु नपरोस्, हामी त्यो चाहन्छौँ। तर समस्या के देखिन्छ भने बिन्दाजी, यो सरकारको जसरी के अरे गठन भएको छ त्यसमा पनि धेरै प्रश्नहरू खडा भएका छन्। जस्तो चुनावको मुखमा आएर वाम गठबन्धन भयो, मलाई चाहिँ कुनै पनि सैद्धान्तिक आधारमा भएकै होइन, किन यदि कम्युनिस्ट आधारमा भएको थियो भने म तपाईँले उदाहरण दिउँ, यो वाम गठबन्धन हामी कम्युनिस्टका लागि कम्युनिस्ट एकता भयो भने उहाँहरू भन्नुहुन्छ, तर झापामा गएर उहाँले राप्रपा राजावादी पार्टीको चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ उहाँले अब के अरे चुनाव जिताउनु हो। कस्तो खालको चाहिँ वाम गठबन्धन हो यो, बुझ्न नसक्ने कुरा।
हजुर,
त्यसै तपाईँको उता के अरे धनुषामा राजेन्द्र महतोलाई चुनाव जिताउनु भयो, उहाँ पुरा राजेन्द्र महतोलाई सबभन्दा बढी चाहिँ गाली गर्नुहुन्थ्यो भारतको एजेन्ट भनेर, उहाँले चुनाव जिताउनु भयो भने उहाँहरूको चाहिँ केही पनि यो सैद्धान्तिक एकता देखिँदैन, स्वार्थको लागि देखिन्छ एक। दोस्रो कुरा त्यसपछि आउने बित्तिकै तपाईँको केपी ओलीले जथाभावी बोल्नु, उहाँको पार्टी चुनाव जितेर आइसकेको थियो, तर उहाँले के भन्नुभयो, यो सरकारले छिटो छोड्नुपर्छ भन्नुहुन्छ, राष्ट्रिय सभाको चाहिँ चुनाव चाहिँ यो सरकारले गर्न पाउन्न भनेर उहाँले फेरि तपाईँ तर्क गर्नुभयो, त्यो पनि छोड्नुभयो। प्रदेश चाहिँ को तोक्न पाउन्न के अरे यो प्रदेशको चाहिँ भनेर उहाँले भन्नुभयो, प्रदेशको सदरमुकाम केन्द्र भन्नुभयो, त सबै कुरा फिर्ता लिनुभयो उहाँले, होइन, हावातालमा बोल्दै आउनुभयो, त्यो कुरा सबै सकियो।
हजुर,
अनि पछि आएर उहाँले फेरि के भन्नु, होइन म चाहिँ संसदको सदस्य नहुँदै शपथ खान्छु भन्नु। एउटा प्रधानमन्त्री बसिरहेछ, त्यो प्रधानमन्त्री थाहै नभएर उहाँ चोर बाटोबाट झ्यालबाट छिरेर, प्रधानमन्त्री उहाँ 2 दिन ढिलो 4 दिन ढिलो त उहाँ बनिहाल्नुहुन्थ्यो नि, झ्यालबाट छिरेर एउटा संसदको शपथ नखाएको मान्छे, संसदको सदस्य हुनलाई शपथ खानुपर्छ भन्ने एउटा संवैधानिक कानुनी मान्यता छ, त्यो कुरा पनि उल्लङ्घन गरेर उहाँले राष्ट्रपतिज्यूलाई फकाएर भेटेर गएर दुईजना टक्क कुरा मिलाएर फटाफट होइन उतिखेर ल संसद, फेरि उहाँको संसद दलको नेता पनि निर्वाचित हुनुभएको छैन भने पुरै फटाफट संविधान मिचेर कानुनी प्रक्रिया मिचेर हतार त्यो प्रधानमन्त्री कुर्सीमा बस्नु जुन देखियो, त्यसले के सङ्केत गर्छ भने उहाँहरू चाहिँ त्यसले के अरे एउटा बिहानले दिउँसोको सङ्केत गर्छ भने त राम्रो सङ्केत गरेको छैन, उहाँले त्यसरी गर्नुभयो।
हजुर,
अरू कुरा पनि जसरी शपथकै कुरा गर्नु मान्नुहोस्, प्रधानमन्त्रीले शपथ खाने कुरामा देशको नाममा शपथै खानुहुन्न, होइन? त्यहाँ देश र ईश्वरको नाममा भन्ने छ, ईश्वर त ल उहाँले देश ईश्वर जनताको नाममा शपथ भन्ने शब्द छ, उहाँले ईश्वरको नाममा भन्नु भएन, ठिक छ, उहाँलाई भगवान् मन परेन, तर सबभन्दा बढी पूजा उहीँ गर्नु।
हजुर।
प्रचण्डले भैँसी पूजा गरेर पनि थाहा छ, हिजो मात्रै केपी ओली कता के फेरि पूजा गरिरहनु भएको थियो।
हजुर।
पूजा गर्न चाहिँ मन्दिरमा चाहिँ माहेर ज्योतिषीदेखि सारा कुरा पूजा गर्नुहुन्छ, तर ईश्वरको नाममा शपथ खान मान्नु ल, त्यो पनि मान्नु भयो भने मेरो आपत्ति छैन, तर देशको नाममा शपथ खान उहाँलाई किन अप्ठ्यारो भयो? उहाँले देशको नाम किन भुल्नुभयो? हामीले बाराक ओबामा राष्ट्रपति हुँदाखेरि उसको शपथमा त्यहाँ मिस्टेक हुने बित्तिकै उसले दोहोऱ्याएर उनले शपथ खाए भने हाम्रो नेपालको प्रधानमन्त्रीलाई देशको शपथ खान किन अप्ठ्यारो भयो?
हजुर।
ठिक छ, भुले, त्यो मानवीय त्रुटि भुले, यसमा ठुलो इस्यु बनाउनुपर्छ भने होइन, मानवीय त्रुटि भुल्दाखेरि त फेरि शपथ गर्न सकिन्थ्यो नि। तपाईँ हेर्नुहोस् भनेपछि सरकारको यो भर्खर निर्माणमै धेरै खालका शङ्का उपशङ्का गर्नुपर्ने ठाउँहरू देखिएका छन्।
उपसङ्ख्याहरू
तर फेरि म भन्छु, तर पनि अहिले पनि हामी के समय यो सरकारलाई शङ्काको छुट हामी दिन्छौँ, यसले राम्रो काम गरेर शुभकामना दिन्छौँ र तरुण दल चाहन्छ कि यो सरकारले गलत काम गरेर आन्दोलनमा जानुपर्ने बाध्यता यो सरकारले नदियोस्, हामी त्यो कामना गर्छौँ।
समय। हजुर। हजुर। अब प्रदेश सरकारहरू पनि गठन भइरहेका छन्, अब देश सङ्घीयतातर्फ उम्किसकेको छ, अब आर्थिक रूपान्तरणका कुराहरू छन्, समृद्धिका कुराहरू छन्। अब समृद्ध नेपाल निर्माणको जुन महाअभियानमा अब हामी अगाडि बढ्दाखेरि चाहिँ अब यो सरकारले गर्नुपर्ने कामहरू चाहिँ कसरी अगाडि बढ्नु पर्ला?
होइन, सरकारले मैले सरकारसँग हाम्रो आग्रह के हो भने मुख्य कुरा अहिलेको हाम्रो समस्याहरूको पहिचान गर्नु पर्यो होइन। एउटा कुरा के हो भने मुलुक अहिले सङ्क्रमण कालबाट मुक्त भएर एउटा अगाडिको बाटोमा अगाडि बढाएको चाहिँ छ। अब यो अहिलेसम्मको यो हरेक जति समस्याहरू थिए, तपाईँको संविधान बनाएको थिएन, हिजो अरू युद्ध थियो, मधेसमा आन्दोलन थियो, के अरे स्थानीय निकायको निर्वाचन हुन सकेको थिएन 20 वर्षदेखि, अनि हरेक कुराको समस्याको समाधान त कहाँले गरिदियो नि त। वाम गठबन्धनलाई त धेरै फाइदा छ नि त भाइ, होइन? कस्तो भने खानासाना पकाएर टक्क मिष्टान्न भोजन पकाएर ल हजुर भने जस्तो भयो नि त काङ्ग्रेस पार्टीले त, किनभने महाअवधि युद्ध थियो त्यो पनि समाप्त बनाइदियो, बिचमा 70मा संविधान सभा के अरे 64मा संविधान सभाको चुनाव भयो, चारवटा वाम समर्थकै सरकार बन्यो, संविधान बन्न सकेन। जब 70मा काङ्ग्रेस जितेर आयो, संविधान पनि भएन टाइममा बनाइदियो, स्थानीय चुनाव पनि गराइदियो, अरू 3टा चुनाव पनि गराइदियो, प्रदेशको राजधानी पनि तपाईँको तोकिदियो, प्रदेश सरकार पनि बन्यो, राष्ट्रिय सभाको चुनाव पनि यो काङ्ग्रेसको सरकारले गरिदियो। मधेसको यति ठुलो तपाईँको समस्या थियो, मलाई लाग्छ काङ्ग्रेसको सरकार हुन्न थियो भने मधेसमा आज विभाजन हुन्थ्यो, भने आन्दोलन हुन्थ्यो। मधेसमा चाहिँ ठुलो तपाईँको आन्दोलनले चाहिँ आज नेपालमा चाहिँ नेपालीहरूको बिचमा चाहिँ एउटा विभेद खडा हुन्थ्यो।
भनेपछि काम गर्नका लागि अब सहज एउटा वातावरणको निर्माण चाहिँ
काङ्ग्रेसले त्यो मधेसको ठुलो समस्यालाई पनि उहाँहरूलाई पनि सहज यही संविधानभित्र यही एउटा राजनीतिक चाहिँ बाटोमा चाहिँ लिएर आयो र मुलुकलाई निकास दियो। अब वाम गठबन्धनलाई यति आनन्द भएको छ, मैले भने जस्तो टक्क खानासाना सबै मिष्टान्न भोजन, काङ्ग्रेसले मिष्टान्न भोजन पकाइदिएको छ, आनन्द।
अब यो 5 वर्षमा उहाँहरूले
काङ्ग्रेसलाई का नेतालाई धन्यवाद दिने के गर्ने, मिष्टान्न भोजन पकाएर टक्क वाम गठबन्धनको हातमा पारिदिनु भएको छ। त्यसैले उहाँहरूलाई काम गर्न चाहिँ सजिलो चाहिँ छ।
हजुर।
त्यसैले अब अहिलेको मुख्य कुरा भनेको चाहिँ त्यो कुरा, तर उहाँहरूले त्यो बिर्सनु भएन। काङ्ग्रेसले सबै कुरा पकाएर चाहिँ हामीलाई दिया हो, अब डाडु पनि मात्र उहाँहरूको हातमा नि, उहाँहरूले मन लागेको बेलामा हाल्न पाउने नपाउने त्यो अधिकार उहाँहरूलाई गएको छ। तर त्यो यो निर्माण चाहिँ कसले गर्यो भन्ने कुरा पनि उहाँहरूले बुझेर, काङ्ग्रेस प्रतिपक्षको भावनालाई पनि उहाँहरूले बुझेर अथवा अरू स्वतन्त्र नागरिकको पनि भावनालाई उहाँहरूले बुझेर अनि यो देशमा खास गरी अबको कुरा भनेको विकासै हो। हेर्नुहोस्, मुलुकको विकासमा कसरी यो सरकार अगाडि बढ्न सक्छ, मुलुकको भ्रष्टाचार कसरी रोक्न सक्छ, नेपालका युवाहरूलाई कसरी रोजगारी दिन सक्छ, नेपालमा चाहिँ आर्थिक रूपान्तरणको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीहरू कसरी भित्राउन सक्छ, नेपालमा उद्योग धन्दा कल कारखाना कसरी खोल्न सक्छ।
हजुर। हजुर।
अहिले हामीले नेपालको चाहिँ आर्थिक अवस्था हेर्ने हो भने हामी पुरै भारतको भरमा पर्नुपर्ने अथवा अरू देशको भरमा पर्नुपर्ने, सबै हामीले किनेर मात्रै लिएर खानुपर्ने जुन हाम्रो अवस्था छ। हाम्रो देशमा उत्पादन केही पनि छैन, हामी उत्पादन नगर्ने खालि अरूको मात्रै किनेर खाने हो भने त देश टाट पल्टिन्छ नि त।
हजुर।
त्यो हिसाबमा पनि हामीले हाम्रो देशलाई नै एउटा सम्पन्न बनाउनुको लागि तपाईँ राष्ट्रवादको चाहिँ भारतलाई, चाइनालाई, अमेरिकालाई गाली गरेर देश आफै बलियो हुँदैन। भारतलाई मात्रै गाली गरेर यो देशमा चाहिँ आफै उत्पादन भएर आउने त होइन नि।
हजुर।
त्यसका लागि हामीले हाम्रो देशमा चाहिँ त्यतापट्टि चाहिँ
आयातर्फ मात्रै उन्मुख नभई निर्याततर्फ पनि ध्यान दिनु पर्यो, अब
निर्यात गर्नको लागि त हामीले उत्पादन त हामीले बढाउनु पर्यो।
क्यापेबल हुनु पर्यो, आफू पनि
त्यसैलाई नेपालको सरकारले सबै पक्षलाई मिलाएर चाहिँ एउटा खास गरी आर्थिक विकासमै, आर्थिक रूपान्तरणमा चाहिँ र युवाहरूलाई चाहिँ विदेशमा बसेर त्यो दुःख चाहिँ पसिना बगाउने भन्दा पनि आफ्नै देशमा आफ्नै घर आँगनमा काम गर्ने वातावरण सरकारले सिर्जना गर्नुपर्छ भन्ने लाग्छ।
जोड दिनु पर्यो। हवस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँले पनि मलाई समय दिएर तरुण दलको यो राष्ट्रिय भेलाको विषयमा के बोल्ने समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र तपाईँले भने जस्तै अब यो राष्ट्रिय भेला सम्पन्न भएपछि तरुण दलले देशव्यापी पनि हामी कार्यक्रम गर्दैछौँ, साथै प्रदेशमा पनि प्रशिक्षण गर्ने कार्यक्रम छ। त्यसपछि स्वतन्त्र जिल्लामा पनि हामी प्रशिक्षण गर्दैछौँ र युवाहरूलाई पनि कसरी स्वरोजगार बनाउन सकिन्छ, उद्यमशील युवाहरू कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि र नयाँ अभियान लिएर हामी जाँदैछौँ। मौका दिनुभयो, धन्यवाद।
हवस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल तरुण दलका महामन्त्री भुपेन्द्रजंग शाही। आज हामीले उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रम, तरुण दलको आगामी योजना लगायत विभिन्न समसामयिक विषयमा रहेर छलफल गर्यौं। आजको लागि माउन्टेन संवादको समय समाप्त भइसकेको छ। म विनिता अहिलेलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।